Hello everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र हजुरहरूको निम्ति नयाँ मोटिभेसन स्टोरी ल्याइसकेको छु। स्टोरी कस्तो लागिरहेको छ साथ सपोर्ट कमेन्ट गर्न नबिर्सिनु होला, सेयर गरेर पनि साथ दिनु। र मैले स्टोरी लिएर आइसकेको छु। एकजना सरकारी जागिर खाने कर्मचारीको स्टोरी हुन्छ यो चाहिँ। फुल स्टोरी सुनेर साथ दिनु है त। उहाँ चाहिँ जागिर खानुभएको हुन्छ, तर उहाँको अफिस चाहिँ अलिकति टाढा भएको कारणले गर्दाखेरि उहाँलाई हिँडेर जानुपर्ने के, हिँडेर जानुपर्ने। अनि हिँडेर जाँदाखेरि जहिले उहाँलाई अलिकति गाह्रो हुने कि हिँड्दा हिँड्दा। अनि कहिले चाहिँ लिफ्ट पाउनुहुन्थ्यो, कहिले पाउनुहुन्थेन। अनि त्यसपछि भगवान् किन यस्तो भइरहेछ त, thank you मैले जब त पाएको छु भन्नुहुन्थ्यो है। अनि त्यस पछाडि कहिले लिफ्ट पाउनुहुन्थ्यो, कहिले पाउनुहुन्थेन, त्यसरी नै चलिरहेको थियो। र उहाँलाई चाहिँ के थियो भने मनमा, बाइक चाहिँ हुनैपर्छ यो ठाउँमा मैले काम गरेर टिक्ने हो भने बाइक चाहिँ हुनैपर्छ भन्ने। अनि त्यसपछि उहाँले अब समयअनुसार पैसा पनि कमाउनुहुन्छ र बाइक किन्नुहुन्छ है। अनि त्यसपछि उहाँले भोग्नु भएको थियो नि त समस्या, अब त्यो बाटोमा गाडीहरू पाइँदैन, धेरै मान्छेहरू हिँड्न परेको हुन्छ, उ गरेको हुन्छ। अनि त्यही भएर उहाँले जहिले कसै न कसैलाई लिफ्ट दिने के, कसै न कसैलाई लिफ्ट दिने। उहाँको बाइक कहिले पनि पछाडि सिट खाली हुन्थेन, सधैँ कोही न कोहीलाई बसाउनुहुन्थ्यो। अनि त्यो बाइक यति धेरै फेमस भइसकेको थियो, सबले चिन्नुहुन्थ्यो कि है, सबले चिन्नुहुन्थ्यो। अनि त्यस पछाडि चिन्नुहुन्थ्यो। अनि त्यसरी नै एक दिन चाहिँ हिँडिरहनु भएको हुन्छ अफिस जान भनेर, टक्क रेडी भएर। अनि त्यसपछि आफ्नो बाइक लिएर जानुभएको हुन्छ। ल आज पनि कोही न कोही त भेट्छ, कसै न कसैलाई लिफ्ट दिनुपर्छ भनेर मनमा सोचिरहनु भएको हुन्छ। एकजना उभिरहनु भएको हुन्छ, अनि त्यहाँ लगेर बाइक रोक्नुहुन्छ। अनि नभन्दै चुपचाप बस्नुहुन्छ उहाँ पनि। अनि अलिक पर गएपछि चाहिँ चक्कु तेसार्नुहुन्छ उहाँलाई है। अनि त्यसपछि यो बाइक मलाई छोड्दै, बाइकको चाबी छोडेर तँ जा भनेर अनि चक्कु देखाएर त्यहाँ चोर्न लाग्नुभएको हुन्छ बाइक। अनि उहाँ पनि अनि अलिकति अलि ऊ हुनुहुन्छ क्या, अलिकति डराएको जस्तो हुनुहुन्छ। तर उहाँले के के भन्न भ्याउनुहुन्छ भने, यो बाइक मैले यो रोडबाट चोरेको हो भनेर कसैलाई पनि नभन्नु है, किनभने यो बाइकबाट यहाँ धेरैले लिफ्ट पाउनुहुन्थ्यो, त्यही अब यो बाटोमा त लिफ्ट पाइँदैन, चोरी पनि हुने रहेछ भनेर ऊ हुन्छ, डराउनुहुन्छ मान्छेहरू। त्यही भएर त्यो भ्रम फैलिनुभन्दा बरु तपाईँ आफ्नो ठाउँमा लगेर ऊ गर्नु, कसैले पनि मेरो बाइक चोरेको र यहाँबाट चोरेको भनेर चाहिँ कसैलाई पनि नभन्नु है भन्नुहुन्छ। अनि त्यसपछि उहाँ चाहिँ चुपचाप जानुहुन्छ घर। अब चक्कु त्यसारीको छ। अनि चोरे पनि अलिकति सोच्नुहुन्छ, ओहो कति असल मान्छे रहेछ भनेर। अनि त्यस पछाडि होइन जीवन चलाउन छ, मेरो पनि गर्दा त हो नि चोरेको भनेर। अनि त्यस पछाडि उहाँले बाइक चाहिँ लिएर जानुहुन्छ। अनि लिएर गइसकेपछि चाहिँ अनि उहाँ कर्मचारी जो सरकारी कर्मचारी हुनुहुन्थ्यो, जो अफिस जानुहुन्थ्यो, उहाँ चाहिँ घरमा गएर अनि हे भगवान् किन यस्तो भएको मसँग भनेर भन्नुहुन्छ। अनि त्यस पछाडि आफ्नै उमा धुनमा हुनुहुन्छ। अनि भोलिपल्ट हुन्छ, भोलिपल्ट भइसकेपछि चाहिँ अब मुख धुनु पऱ्यो, ब्रस गर्न पऱ्यो, अफिस जानको लागि रेडी हुनपर्छ भनेर ब्रस गर्नलाई भनेर बाहिर निस्किँदाखेरि त त्यहाँ बाइक, उहाँको आफ्नै बाइक है। अनि आफ्नै बाइकमा चाहिँ चिठी हुन्छ, चिठी चाहिँ टाँसिराखेको हुन्छ क्या। अनि चिठीमा चाहिँ चोरले लेख्नु भएको हुन्छ क्या, त्यो बाइक त अमिताभ बच्चनभन्दा पनि फेमस रहेछ भनेर के होइन। एउटा ठाउँमा बेच्न जानुभयो ग्यारेजमा, अनि सरजीको बाइक तैँले किन लिएर आइरहेको छस् यहाँ भनेर भन्दाखेरि सरजीले बनाउनु पठाउनु भएको हो भनेर मैले जसै तसरी बचेँ भन्नुहुन्छ होइन। अनि एक ठाउँमा खाजा खान गएको होइन, त्यो ढाबामा खाना खान गएको पनि सरजीको बाइक अनि तिमीले किन यहाँ लिएर आइरहेको छौ भनेर। अनि जहाँ जान्छ त्यही सरजीको बाइक किन लिएर आएको, सरजीको बाइक किन लिएर आएको भनेर उहाँलाई चाहिँ वाक्क पार्नुभएछ कि। अनि त्यस पछाडि त्यही भएर तपाईँको बाइक आफै राख्नुहोस् भनेर अनि फिर्ता दिनुभएको हुन्छ कि बाइक है। अनि त्यसपछि कर्मचारी चाहिँ मुसु मुसु एकदम हाँस्नुहुन्छ कि। अनि त्यस पछाडि thank you God, मैले कसैको नराम्रो गरेको थिइनँ, तपाईँले आज मेरो पनि नराम्रो हुन दिनु भएन, जोगाउनु भयो भनेर बताउनुहुन्छ, खुसी हुनुहुन्छ। र यो स्टोरीबाट साँच्चै कि हामीले स्टोरीहरू त सुन्छौँ, तर इम्प्लिमेन्ट गर्ने, लागू गर्ने, महसुस गर्ने कोसिसहरू चाहिँ गर्नपर्छ। एउटा कुरा त हामीले अरूको लागि नराम्रो गरेको छैन भने कहिले पनि नराम्रो हुँदैन र उपरवालाले केही न केही सोचेर गर्नुभएको छ, राम्रो हुन्छ भनेर हामीले सोच विचार र ऊहरू चाहिँ राम्रो बनाउन पर्दो रहेछ क्या। सानो कुरामा रियाक्ट गरिहाल्ने त्यो कुराहरू गर्नु नहुँदो रहेछ। र अरू चाहिँ अरूलाई हेल्प गर्नुभयो भने पक्कै पनि तपाईँलाई रिटर्न ब्याक आउँछ। हेर्नु त उहाँले समस्या भोग्नु भएको थियो र उहाँले लिफ्ट दिनुहुन्थ्यो, त्यो लिफ्ट दिएको चक्करमा उहाँको बाइक बच्यो नि त।
हेर्नु त, कति नै ऊ भएको थियो होला र आफै अफिस जाँदाखेरि खर्च भएको तेल थियो, होइन? आफ्नो त्यो आफ्नो काम पनि भइरहेको थियो, अरूलाई सानो सेवा जस्तो पनि भइरहेको थियो। त त्यसले गर्दाखेरि उहाँको बाइक बच्यो। हेर्नु त, त्यही भएर तपाईँले कति कतै पनि अलिकति राम्रो कुराहरू गर्नुभएको छ भने कहिले पनि जाँदैन, तपाईँलाई रिटर्न ब्याक आउँछ। त्यही भएर नराम्रो गर्नुभएको छ भने पनि रिटर्न ब्याक आउँछ। त्यही भएर अरूको लागि नराम्रो पनि नगर्नु, आफ्नो मिहिनेत गर्नु, आफू खुसी हुनु, सक्यो अरूलाई हानि नगरिकन कि है। र स्टोरीबाट के के सिक्नुभयो, अरू पनि कुराहरू सिक्नुभयो भने कमेन्ट गर्न सक्नुहुन्छ। Thank you everyone, have a nice day, bye.